साँढे भन्दा मलाई एक्चुअली यो शब्द पनि मलाई बहुतै पसन्द भयो के।
हो, हाम्रो एकदम अर्ग्यानिक शब्द हो।
विगत समयहरू अर्ग्यानिक शब्द, एकदम गाउँले शब्द हो। विगत पहिला त निर्माण गर्नु भन्दा पनि ठुलो कुरा, निर्माण गर्नुको लागि सत्साहस गर्नु चाहिँ ठुलो कुरा हो।
हजुर।
कसैले हेरोस् नहेरोस् म चाहिँ हेर्छु भने हेर्नु बहुत राम्रो लागेको छ।
हजुर, हेर्नु
माने जुन चाहिँ साँढे होइन भन्नु हेरेर हामी जस्तो अब हिजोको तारिकमा पुष्पा 2लाई जति हामीले 1000 रुपियाँ, अब मैले हिजो 1340 रुपियाँ दिएर हेरेको मैले।
पुष्पाको रिलिज भयो वर्ल्ड वाइड।
अब मेरो जस्तो मान्छे हजारौँ लाखौँ अब मान्छेले हेरे होइन, त हाम्रो साँढेलाई पनि कमसेकम 500-400 दिएर हेरिदिउँ हो कि होइन।
छन्। हेर्नु
पहिला त हाम्रो उठिआएको नयाँ कलाकारहरूले साहस पाउँछ हो कि होइन भन्नुहोस् त।
हो,
र फेरि आह्वान गर्न चाहन्छु उत्तर पूर्वाञ्चलवासी गोर्खा, भारतवासी गोर्खालाई आफ्नो सम्पत्तिलाई आफूले नै बचाउनुपर्छ, आफ्नो भाषा संस्कृतिलाई आफूले नै बचाउनुपर्छ र आफ्नो अस्तित्व आफूले नै बचाउनु। हामी मुभी त हामी माने महिनामा धेरै हेरिरहन्छौँ क्या, जस्तो हामीले टिभीहरूमा पनि अब सधैँ हेरिरहन्छौँ होइन, त्यो के केहरू छन्। अनि त्यसको भन्दाखेरि हाम्रो दाजुभाइले बनाएको मुभीलाई हामीले राम्ररी प्रकार हेरेर हामी उपभोग गरौँ, उहाँहरूको हाम्रो जुन चाहिँ प्रतिभालाई पनि हामी हेरचाह गरौँ र आउँदो दिनमा यसरी नै एक्चुअलीमा यसरी नै हाम्रो कला सुरुवात यसरी हुन्छ होइन भन्नुहोस् त। पहिला त गोर्खे सलाम प्रोडक्सनसँग जडित भएका जम्मै डाइरेक्टर साथै प्रड्युसर जति पनि छन् उहाँहरूलाई म हृदयबाट नै शुभेच्छा दिन चाहन्छु र विशेष गरेर राजीव घिसिङ भाइलाई, किनभने विगत समयहरूमा मैले उहाँहरूको गोर्खे सलाम प्रोडक्सनद्वारा विभिन्न तपाईँको
गीत भिडियोहरू।
गीत भिडियोहरू देखेको थियो, राम्रो लागिरहेको थियो। र हठात सुन्नु पायौँ केही महिना अगाडि आसाममा पनि र आसामको स्थानीय कलाकारद्वारा, गोर्खा कलाकारद्वारा एउटा चलचित्र निर्माण भइरहेको छ जसको नाम चाहिँ साँढे। साँढे भन्दा मलाई एक्चुअली यो शब्द पनि मलाई बहुतै पसन्द भयो के।
हो, हाम्रो एकदम अर्ग्यानिक शब्द हो।
विगत समयहरू अर्ग्यानिक शब्द, एकदम गाउँले शब्द हो। र विगत समयहरूमा सुरज छेत्री भाइहरूले एउटा मुभी निकालेको थियो, अहिले पनि त्यो चलिरहेको छन्, हाम्रो प्रतिज्ञा मायाको त्यो पनि एउटा छन्।
प्रतिज्ञा मायाको
र द्वितीयमा सायदै यो सेकेन्ड होला आसाममा यस्तो खालको लोकल कलाकारहरूले, स्थानीय कलाकारहरूलाई लिएर एउटा चलचित्र निर्माण गरेको।
सेकेन्ड होला।
पहिला त निर्माण गर्नु भन्दा पनि ठुलो कुरा, निर्माण गर्नुको लागि सत्साहस गर्नु चाहिँ ठुलो कुरा हो।
हजुर,
र साथसाथमा लोकल आर्टिस्टलाई प्रिफर गर्नु, उहाँलाई मञ्च दिनु, यो चाहिँ एकदमै एउटा गोर्खेको छोरा हिसाबले म उहाँहरूको जुन चाहिँ कर्मलाई म welcome जनाउँछु।
मञ्च दिनु। हजुर
किनभने विगत समयमा हामीले संस्था सङ्गठनसँग जडित हुँदाखेरि पनि एउटै कुरा, एउटै शब्दहरू हामी प्रयोग गर्दैथ्यौँ, जे लोकल भोकल भन्ने होइन।
हजुर
त त्यो चिजहरूलाई हामी राख्नुपर्छ। हाम्रो स्थानमै माने गाउँमा लुकिरहेको प्रतिभाहरू धेरै हाम्रो संस्कृतिकारहरू जो कलाकारहरू छन्, यी कलाकारहरूलाई हामीले मञ्च दिनु सकेको छैनौँ वा उहाँले दिनु नसक्ने अवस्थामा उहाँहरूले आफैले नै एउटा युनाइटेड भएर माने सदियादेखि धुबुरीकै आर्टिस्टहरू सायद यहाँ जडित भएको जस्तो कुराहरू मैले विगत टेलिफोनिक मार्फत वा जतिखेर भाइहरू आउँछन् सुन्नु पाइरहेको छु।
हजुर, आर्टिस्टहरू छन्।
र आज पनि गोर्खे सलाम प्रोडक्सनसँग जडित भएका हाम्रो प्रड्युसर डाइरेक्टर हाम्रो राजीव तामाङजीसँग एउटा टोली आउनुभएको थियो र प्रिमियर रिलिजको लागि 13 अनि 14 तारिकको जुन चाहिँ कुरा गर्नुभएको छ र म पनि एउटा गोर्खे छोराको हिसाबले उहाँलाई प्रिमियम रिलिजको लागि चाहिँ उहाँलाई जे जस्तो सहुलियतहरूको व्यवस्थामा मैले गराइदिएको छु।
हजुर
र मलाई सम्पूर्ण आशा छ व्यक्तिगत हिसाबले वा गोर्खा डेभलपमेन्ट काउन्सिलको हिसाबले पनि हामी हाम्रो परिवारतर्फबाट उहाँलाई शुभेच्छा दिन चाहन्छु। र निश्चय नै राम्रो एउटा मुभी निर्माण भएको जस्तो अनुभव चाहिँ भइरहेको छ घाना घुनु जुन चाहिँ कुराहरूमा।
हजुर,
र यसले एउटा आसामको 25 जना गोर्खा परिवारभित्रमा एउटा चलचित्र जगतको एउटा सुनाम आउन सक्छ। र यसमा यो जुन चाहिँ साँढे मुभी जो बनिएको छ, यो चलचित्रलाई असमिली गोर्खाले निश्चय नै ग्रहण गर्नुहुन्छ र ग्रहण मौखिक रूपले होइन हेरी पनि दिनुहुन्छ भनेर म विशेष रूपले आग्रह राख्न चाहन्छु।
हेरिदिनुहुन्छ। हजुर
कसैले हेरोस् नहेरोस् म चाहिँ हेर्छु भने हेर्नु बहुत राम्रो लागेको छ।
हजुर, हेर्नु
माने जुन चाहिँ साँढे।
होइन भन्नु म साढ़े भन्दाखेरि त हामीले पहिला पहिला यो एकदम माने भनौँ न अर्ग्यानिक शब्द हो।
हजुर हजुर।
यो शब्दको प्रतिफलन कस्तो प्रकारले उहाँहरूले गर्नुभएको छ त्यो चाहिँ मलाई बहुत हेर्नु मन छ र त्यति नै भन्न चाहन्छु।
अब दाजुले जुन चाहिँ राजीव तामाङ दाजुले एकदमै हामीले भन्न जाँदा एकदम भुटानको बोर्डरको क्षेत्र हो, उहाँबाट यस्तो चलचित्रको एउटाको साहस गरेर निकाल्नु भएको छ। यो चलचित्रले भोलिको दिनमा कस्तो फल पाउँछ भन्ने त उहाँलाई पनि अहिलेसम्म थाहा छैन र सबै जनताहरूलाई पनि थाहा छैन। उहाँ जनताहरूले सोसियल मिडियामा होस् वा अरूतिर होस् एकदमै अँगालिरहनु भएको छ यो विषयलाई लिएर। भोलिको दिनमा हाम्रो मञ्चहरू छैन, हलहरू हाम्रो कम्ती छ गोर्खाहरूको वा गोर्खा सिनेमा जगतको छैनै भन्दा पनि सकिन्छ। त्यसको क्षेत्रमा चाहिँ हामी यो चलचित्रले कस्तो खालको बजार पाउँछ वा कति उपलब्धि हुन्छ वा कति सफल हुन्छ भन्ने खालको तपाईँले आशा गर्नुभएको छ?
यो जुन चाहिँ असमिया जुन चाहिँ एउटा चलचित्र थियो विदुर भाइ वा लोकल कम्पोहरू जस्तो प्रकारले सिनेमा हल भन्दा पनि धेरै गाउँ गाउँमा प्रोजेक्टरको माध्यमबाट होइन कुनै भवन वा त्यस्तो खालको हुन्छ थिएटर प्रकारले यदि चलाउँदाखेरि चाहिँ पहिला त कुरा हाम्रो गोर्खा मानिसहरू अहिले पनि सहर केन्द्रित कम्ती नै छौँ, हामी गाउँमुखी छौँ र गाउँभन्दा पनि अब त्यो हाम्रो जो भन्छ नि अब सिनेमा हलहरू होस् होइन राम्रो राम्रो तीहरू कमसेकम 50-40 किलोमिटर टाढो हुन्छ।
हजुर हजुर। गाउँमा थिएटर जस्तो टाइपले छौँ, कम्ती छ, हामी गाउँमै बस्छौँ, टाढा छ, पुग्दैनन् हाम्रो मान्छेहरू
त्यति टाढो आएर व्यस्तताका माझमा मुभी हेर्नु इच्छा गरे पनि हेर्नु सक्दैन। त्यसको लागि म चाहिँ यो गोर्खे सलाम प्रोडक्सनसँग जडित भएको, साढ़े चलचित्रसँग जडित भएका जम्मै हाम्रो प्रोड्युसर, सायद डाइरेक्टर र टोटल टिमलाई आग्रह राख्न चाहन्छु, तपाईँहरूले मेरो सजेसन चाहिँ गाउँ गाउँमा तपाईँहरूले के भन्छ त्यस्तो प्रकारले होइन एउटा कुनै हाम्रो त अहिले प्राय प्राय गोर्खा इलाकाहरूमा मोटामोटी सरकारी अनुष्ठान मार्फत कोही हामीले भवनहरू निर्माण गरेको छौँ, त्यो जग्गाहरूमा प्रोजेक्टरको माध्यमबाट देखाइजाओस्।
छ देखाएर।
त्यसमा म आशा गर्छु हाम्रो जातीय सङ्गठनहरूले साथ दियो भने निश्चय नै हुन्छ।
हजुर हजुर।
अब सक्रिय जातीय सङ्गठन हिसाबले आज युवा सङ्गठन अखिल गोर्खा छात्र सङ्घ छ, गोर्खा सम्मेलन प्यारेन्ट्स बडी छन्, साहित्य गोष्ठी छन्, यी खालको हाम्रो गोर्खा परिसङ्घ छन्। र यी सङ्गठनहरूलाई पनि अलिकति समेट्नु आवश्यकता छ, किनकि यो एउटा हाम्रो सांस्कृतिक सङ्ग्राम हो एक्चुअलीमा।
छ, यही हो हाम्रो सङ्ग्राम। हजुर,
अनि त्यसको नेतृत्वहरूलाई पनि सम्मानको साथमा गोर्खा सलाम प्रोडक्सनले निम्ताओस्।
निम्ताको छ र
म आशा गर्छु 13 अनि 14, 13 तारिकै हुन्छ होला जस्तो लाग्दैछ। 13 तारिक भयो भने चाहिँ म बस्न सक्छु एक दिन, मैले भनेको छु। त 13 तारिक भयो भने त सबैजना हाम्रो नेताकर्मीहरू सबैजना बसिसक्यो भने एउटा त गाउँ गाउँमा अब अर्गनाइज गरेर आफ्नो एउटा स्थानीय कलाकार हाम्रै भाइहरूले बहिनीहरूले बनाएको एउटा चलचित्रलाई हामीले हेरेर मिनिमम उसमा हेरेर हामी जस्तो अब हिजोको तारिकमा पुष्पा 2लाई जति हामीले 1000 रुपियाँ, अब मैले हिजो 1340 रुपियाँ दिएर हेरेको मैले, अब मेरो जस्तो मान्छे हजारौँ लाखौँ अब मान्छेले हेरे होइन, त हाम्रो साँढेलाई पनि कमसेकम 500-400 दिएर हेरिदिउँ हो कि होइन।
पुष्पाको रिलिज भयो वर्ल्ड वाइड छन्
पहिला त हाम्रो उठिआएको नयाँ कलाकारहरूले साहस पाउँछ हो कि होइन भन्नुहोस् त।
हो
र फेरि म अलिकति जान्न चाहन्छु यो उजनी क्षेत्रतिर पनि सायदै हाम्रो सराइदेव डिब्रुगढतिर पनि एउटा मुभी आउँदैछन्, अलिअलि गाना गुनो हामी त्यसमा अलिकति जोरजार गरिरहेको छौँ।
आउँदैछन्।
राम्रो एउटा हुन्छ हाम्रो, जस्तै एउटा भन्दाखेरि यो चाहिँ अलि एक्सन मुभी होला, यो गाउँले सबै हो हाम्रो त्यहाँ चाहिँ अलिकति जस्तो हाउसफुल 2 टाइपको हुन्छ, अलिकति कमेडी टाइपको हुन्छ, त्यो म नाम भन्दिनँ अहिले।
एक्सन गाउँले अर्ग्यानिक गाउँको कमेडी। हस्
त्यो हिसाबले हामीले काम गर्दैछौँ र नवप्रजन्मको कलाकारहरूलाई कसरी हामी अघि सार्न सकिन्छ, मञ्च दिन सकिन्छ, त्यसको लागि हामी गोर्खा डेभलपमेन्ट काउन्सिल पनि चिन्तित थियौँ।
हजुर,
त्यो कुरामा एक्चुअली म भन्नु खोजेको र उहाँहरूलाई पनि हामीले काहीँ न भित्री तरिकाले सपोर्ट गरिरहेको छौँ।
र गर्नु पनि पर्छ हाम्रो गोर्खाहरूको लागि। उन्नयन परिषदको तपाईँ एकजना चेयरम्यान हो र साँडे टोलीले विगत समय पनि छात्र सङ्गठन जुन चाहिँ अखिल असम गोर्खा छात्र सङ्घका सम्मानीय सभापतिसँग पनि भेटघाट गरेर उहाँहरूद्वारा एउटा नोटिस पनि जारी गराउने कुराहरू भइसकेको छ कि प्रत्येक जिल्ला आञ्चलिकहरूले पनि यो फिल्मलाई चलाइदियोस् भन्ने खालको उहाँले पनि आह्वान गरिरहनु भएको छ। त्यसको उपरान्त हाम्रा जति पनि संस्था सङ्गठनहरू छन्, जस्तो कि तपाईँले अहिले भनिहाल्नुभयो माओ सङ्गठन अवश्य छ, साहित्य सभाहरू छन्, तीमाथिबाट अझै एउटा हाम्रो आसाममा हालैमा 1-1.5 वर्ष अगाडि निस्केको कलाकार सङ्घ भन्ने एउटा सङ्घ छ, त्यो सङ्घले पनि सायद सपोर्ट कताबाट छ होला, उहाँहरूले पनि गरिरहनु भएको छ होला।
कलाकार सङ्घलाई हाल्नुभयो।
यी सबै जनमानसहरूलाई एक खालको आह्वान जिडिसी तर्फबाट कस्तो खालको आह्वान गरिदिनुहुन्छ सबैलाई चाहिँ एक समेटिएर यो चलचित्रलाई लिएर चाहिँ भोलिको दिनमा सबैले सहयोग गरिदिउन् भन्ने खालको एउटा आह्वान जिटिसीपट्टिबाट पनि राखिदिनु होला अनुरोध।
हेर्नुहोस्, म एउटै कुरा असमिली गोर्खाहरूलाई आह्वान गर्न चाहन्छु, उत्तर पूर्वाञ्चलवासी गोर्खा, भारतवासी गोर्खालाई आफ्नो सम्पत्तिलाई आफूले नै बचाउनुपर्छ, आफ्नो भाषा संस्कृतिलाई आफूले नै बचाउनुपर्छ र आफ्नो अस्तित्व आफूले नै बचाउनुपर्छ। त्यसैको लागि विभिन्न धरनको जस्तो साउथ इन्डियन मुभीहरूलाई, जस्तो प्रकार साउथ इन्डियाको प्रतिजन व्यक्तिले जस्तो कि उहाँहरूले सपोर्ट दिनुहुन्छ, दिलबाट सपोर्ट दिएर आज के भन्छ साउथ इन्डियन भन्दा पनि अहिले माने बलिउडै फेल हुँदैछ, होइन भन्नुहोस् त।
एकदम मन दिलबाटै सपोर्ट फेल भइरहेछ, भएको छ।
तर आसाममै हामी 25 लाख गोर्खा बसोबास गर्छौँ, अराउन्ड सारा नोटिस मिलाउँदा प्राय प्राय हामी 30-32 लाख हामी गोर्खाहरू बस्छौँ।
32 लाख
यो मुभी अरूलाई हेर्नु जरुरी छैन, हामी हेरिदिन्थ्यो त भयो होइन।
हो,
हामी 25 लाखको भित्रमा 5 लाखले हेर्दै भइहाल्छ, होइन भन्नुहोस् त।
हेर्दै पनि राम्रो फल पाइहाल्छ।
र त्यसको लागि म चाहिँ के भन्न चाहन्छु भने हाम्रै कोही भाइ, हाम्रो कोही भतिजा, हाम्रो कोही बहिनी, हाम्रो कोही दिदीले आज यो चलचित्रमा अभिनय गर्नुभएको छ र अभिनयमा आफ्नो भाइ बहिनीहरूले कस्तो प्रकारले अब गर्नुभएको थियो, हामीले उहाँको अनुभवहरूलाई पनि त हामीले के भन्छ मौखिक रूपले त्यो चिजलाई प्रचार नगरेर त्यसलाई हामी कमसेकम पनि एउटा श्रोताको हिसाबले वा हेर्ने आँखाको अगाडि प्रमाण हेर्नु, प्रमाण हेरौँ नि त नि, राम्रो भएको छ, कस्तो भएको छ, किनकि एउटा साहस गरेको छ नि त।
हजुर, हो, कस्तो भएको छ?
किनकि अब म त कलाकार हुन सकिनँ, अब कोही यदि मेरो भाइ कलाकार हुनु खोज्दैछ उसलाई सपोर्ट गर्नु त एउटा मौलिक मेरो दायबद्धता कर्तव्य हो नि त।
हजुर, कर्तव्य हो,
त म त्यसैको लागि युवा भाइहरूलाई विशेष गरेर अनुरोध राख्छु, अभिभावकहरूलाई म अनुरोध राख्न चाहन्छु जे हाम्रो साँडे भनेर होइन, यो साँडेलाई त हामी ग्रहण गर्नै पर्छ। त आसाममा जति पनि हाम्रो चलचित्र निर्माण हुन्छ, प्रतिटु निर्माण भएको मुभी, अरू यदि हलिउड बलिउडको मुभीदेखि साउथ इन्डियन मुभी यदि हामी हेरेर लाखौँ लाखौँ वा हजारौँ रुपियाँ उडाउँछु, सौ सौ रुपियाँ यदि उडाउँछु, आफ्नो जातिको मुद्दाहरूलाई लिएर सामाजिक एकीकरण र व्यवस्थाहरू लिएर समेटेर आफ्नो जातीय आफ्नो भाषा बुझ्ने अनि हाम्रो भाषालाई चलाएर भाषालाई संरक्षण गर्ने र हाम्रो उठिआएको नवजीवनको दक्षतापूर्ण प्रतिभावान हाम्रो कलाकारहरूलाई हामीले यदि संरक्षण गरेर उहाँलाई मञ्च दिनु पर्यो भने यो मञ्चलाई हामी बचाउनुपर्छ र यो मञ्च बचाउने दायित्व हाम्रो अभिभावकको हो र प्रतिजन हाम्रो गोर्खा हितैषीको हो। र त्यसैको लागि म गोर्खा उन्नयन परिषद तर्फबाट म आह्वान गर्न चाहन्छु जे यो साँडे जो मुभी भएको छ यो खुबै राम्रो भएको जस्तो मलाई अनुभव भएको छ। प्रिमियममा हामी थाहा पाउँछौँ, तर पनि हामी सबैचोटि एकचोटि हेरिदिउँ न त, होइन हेरिदिउँ, होइन भनौँ त हेरिदिउँ र हामीले सोचौँ जे एक दिन लागिले के भन्छ अरू अरू हामी मुभी त हामी माने महिनामा धेरै हेरिरहन्छौँ क्या, जस्तो हामीले टिभीहरूमा पनि अब सधैँ हेरिरहन्छौँ होइन, त्यो के केहरू छन्। अनि त्यसको भन्दाखेरि हाम्रो दाजुभाइले बनाएको मुभीलाई हामीले राम्ररी प्रकार हेरेर हामी उपभोग गरौँ, उहाँहरूको हाम्रो जुन चाहिँ प्रतिभालाई पनि हामी हेरचाह गरौँ र आउँदो दिनमा यसरी नै एक्चुअलीमा यसरी नै हाम्रो कला सुरुवात यसरी हुन्छ होइन भन्नुहोस् त। र यो सुरुवात खुब सराहनीय छ र गोर्खा इस्लाम प्रोडक्सनको म उत्तरोत्तर कामना गर्न चाहन्छु।